नाडीमा बल नभएपछि दुईजनाले दुईतिर झ्यानाकुटी पारेर उठाउनु पर्ने स्थिति छ। बसेको ठाउँबाट उठ्न नसक्ने, उठेको ठाउँबाट बस्न नसक्ने बुढ्यौली यो देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामा छ।
राष्ट्रगान गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्र राष्ट्रगान बजाइदिनु हुन अनुरोध गर्दछु।
तर पनि सकि नसकी पार्टी राजनीति गर्नु परेकै छ। फेरि एकपटक देशको कार्यकारी प्रधानमन्त्री हुने समय ढुकेर बस्नु परेकै छ। सरकारले 70 वर्ष उमेर नाघेपछि अब सक्दैनौ, घरमै आराम गर भनेर वृद्ध भत्ता दिने गरेको हो। तर देउबा 78 वर्ष लागिसके। कांग्रेस हाँक्ने देउबा भन्दा तगडा व्यक्ति नेपाली कांग्रेसमा फेला परेका छैनन्। काठमाडौँको क्षेत्र पार्टीमा बीपीको सम्झना स्वरूप राष्ट्रिय मेलमिलाप दिवस कार्यक्रमको प्रमुख अतिथि थिए कांग्रेस सभापति देउबा। जब राष्ट्रिय गानको समय भयो, उनलाई बसेको ठाउँबाट उठ्न निकै सकस पर्यो। सबै उठिसकेर राष्ट्रिय गानको लागि तयार हुँदा पनि देउबा उठ्न सकेनन्। सोफा र टेबलको सहारा लिँदा पनि उठ्न नसकेपछि दायाँ बायाँ रहेकाहरूले सहायता गरे। एकातिर काठमाडौँ कांग्रेस जिल्ला सभापति सबुज बानिया र अर्कातिर सांसद राजन केसीले देउबालाई उठाउन बल लगाए। बसेकै ठाउँमा निदाउने, रियाल काट्ने, बसेपछि उठ्न नसक्ने, उठेपछि बस्न नसक्ने। वास्तवमा देउबाका यी खराब बानीहरू होइनन्। उमेरले डाँडा काटेपछि वृद्ध वृद्धाहरूमा हुने अवस्था नै यही हो। यस्तो उमेरमा घरमा आराम गराउने, खानपानमा विशेष ध्यान दिने, नाता नातिनासँग खेल्ने, सके पढ्ने, नसके धर्म कर्म गर्ने अनि समय कटाउने गर्नुपर्दछ। चिकित्सकहरूको परामर्श अनुसार पनि यो उमेरमा सामान्य शारीरिक व्यायाम बाहेक अर्थोक गर्नुहुन्न। तर के गर्नु, कांग्रेस जनले देउबा बाहेक अरूलाई योग्य नदेखेपछि उनले फुर्सद पाएका छैनन्। यति मात्र होइन, फेरि एकपटक देश हाँक्ने समय कुर्दै अर्को वृद्ध केपी शर्मा ओलीसँग समय पर्खिरहेका छन्। देशका ठूला तीन दलका नेतृत्वहरू सबै 70 कटेका छन्। माओवादी अध्यक्ष प्रचण्ड ठ्याक्कै 70 लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली 72 वर्ष लागिसकेका छन्। अर्थात् अहिले देश 70 कटेकाहरूको हातमा छ। र पनि उनीहरू रिटायर्ड हुने मनस्थितिमा छैनन्। केपी शर्मा ओली आफ्नो भाग खोज्न आएको भन्दै भीम रावलहरूलाई पार्टीबाटै गलहत्याएर निकालिरहेका छन्। माधव नेपाल र झलनाथ खनालहरूलाई त झनै डाँडै कटाएर पठाएका छन्। ओलीको विकल्प खोज्नेहरूलाई जरैदेखि निमुटिरहेका छन्। यता माओवादीमा त प्रचण्डको विकल्प खोज्ने कुरा कल्पना पनि गर्न सकिन्न। स्वयं प्रचण्ड आफू बुढो भए पनि आँट र हिम्मत जीवित रहेको दावी गरिरहेका छन्। 84मा पहिलो पार्टी बनेर फेरि प्रधानमन्त्री बन्ने सपना प्रचण्डको छ।
यद्यपि नेपाल आएर राजाले मारिदिन्छ के हुन्छ, उहाँहरूलाई हत्या हुनसक्छ, मारिदिनुपर्छ खास तैपनि त्यस्तो अवस्थामा पनि भारतमा उहाँहरूलाई 80 किलोमिटर बोर्डरमा पनि आउन नदिने धेरै कडाइ राखेको थियो। त्यस्तै कारण चाहिँ नि नेपालमै फर्किने थियो होला होला भनेर उहाँहरू धेरै ठुलो चुनौती रिस्क राखेर, खतरा राखेर उहाँ नेपाल फर्किनुभयो। उहाँहरू नेपाल फर्केपछि नेपालको राजनीति बीपी कोइराला गणेशमानजीकै वरपर घुमिरह्यो। त्यस पछाडि बीपी कोइरालाको डेथ भयो। गणेशमानजीको नेतृत्वमा यो सर्वोच्च कमान्डरको रूपमा हामी जान्दछौँ, नेतृत्वमा काठमाडौँमा धेरै ठुलो आन्दोलन भयो। आन्दोलन भएर अन्तिममा चाहिँ राजाले घुँडा नै टेके भन्नुपर्छ। त्यस कारण सबै कुरा आफ्नो कुरा माने। त्यस पछाडि चाहिँ नि एउटा चाहिँ धेरै ठुलो प्रजातान्त्रिक पद्धति सुरुवात भयो। राजा वीरेन्द्र पनि मारिदियो, राज पनि मऱ्यो। त्यस बेलाका राजा ज्ञानेन्द्रले शासन लिएपछि फेरि ज्ञानेन्द्रले चाहिँ पुरै सत्ता हातमा लिएपछि सम्पूर्ण नेपाली जनताकै इच्छाअनुसार नेपालमा गणतन्त्र आएको छ। त्यसैले अब यो मेलमिलापबाट आज हामी गणतन्त्रमा पुगेका छौँ। यसैले आजको यो जो गणतन्त्र छ यसलाई सफल पार्न, यसलाई आज विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई अझ चाहिँ सुदृढ बनाउनुपर्छ र यसको चाहिँ प्रभावकारिता बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ। र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो। त्यसकारण यसको सम्पूर्ण नेपालीहरूको बिचमा एकता गर्नु आज आवश्यकता छ। सम्पूर्ण नेपालीका चाहे मधेसमा हुन्, चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, विभिन्न चाहनाहरू होलान्, तर त्यसको सबैको समन्वय गरेर अझ एकताबद्ध एकता सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई सच्चा मानेमा हामीले स्थापित गर्न सक्छौँ भनेदेखिलाई त्यही नै राष्ट्रिय मेलमिलापको नै हुनेछ भन्ने मलाई लाग्दछ। र अहिले चाहिँ नि धेरै कुरा मैले यहाँ भन्नु छैन। त्यसैले चाहिँ नि आज यो नेपाली काँग्रेसको लागि मात्रै होइन, देश सबैका लागि राष्ट्रिय मेलमिलाप अति आवश्यक छ। र यो राष्ट्रिय मेलमिलाप अहिलेको अवस्थाअनुसार सम्पूर्ण नेपालीको बिचमा मेलमिलाप गराउनु नेपाली काँग्रेसले अग्रसर अगाडि बढ्नुपर्छ भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।